हेलो साथीहरू, फेरि पनि आजको नयाँ भिडियोमा स्वागत छ। र म चाहिँ अहिले आइपुगेको छु समुद्रको नजिकै रहेको खेतबारीमा। र अहिले चाहिँ नेपालमा भर्खरै धान रोपिरहेको बेलामा कोरियामा चाहिँ धान यति ठुलो भइसकेको छ। हेर्नुहोस्, धान चाहिँ पुरै अहिले बेलुकी पख हो समय चाहिँ। यो मेरो पछाडि हेर्नुहोस्, धान यस्तो उडाएको छ, हावा एकदमै यसरी हावा लागेको छ। आज चाहिँ मौसम शीतलो छ, गर्मी धेरै बढिसक्यो कोरियामा। यस्तो छ हेर्नुहोस् होइन, धानबारी चाहिँ एकदमै बबाल छ यो ठाउँतिर। यो चाहिँ थाङजिन्सीको खोदेम्यन भन्ने ठाउँ हो, समुद्रको नजिकै। हेर्दाखेरि जता पनि एउटै गाउँ देखिन्छ, यहाँ चाहिँ एउटै ठाउँ जस्तो। रुख चाहिँ यो रहेछ, हेर्नुहोस् होइन, कति ठुलो छ भनेपछि के भन्नु, नेपालमा हुन्छ नि पिपलको रुखहरू ठुल्ठुलो, त्यस्तै रहेछ यो रुख चाहिँ, एकदमै ठुलो। यहाँनिर चाहिँ मेरो साइकल छ, यो चाहिँ मेरो साइकल हो, साइकल नलाग्दैछ हावाले, खटोला जस्तै गरेछ। यस्तो पुरै हेर्नुहोस् होइन, यो पुरै यति खतरा सिसी क्यामेरा पनि राखेको छ, पुरै खतरा रहेछ ठाउँ चाहिँ। पहिला पहिला बस्ने ठाउँहरू चाहिँ यस्तो हुन्थ्यो, यो चाहिँ घरहरू पुरै यस्तो हुन्थ्यो होइन। यो अहिले यहाँ चाहिँ कोही पनि मान्छे बस्दैन जस्तो छ, गाडी चाहिँ राखेछ। यस्तो यस्तो घरहरूमा बस्थ्यो कि यहाँ मान्छे चाहिँ पहिला पुरै यो पाता लगाएको छ नि, हो यस्तो भित्रभित्र। अहिले चाहिँ दाउरा फालेर रहेछ पुरै, यस्तो छ ठाउँ हेर्नुहोस् होइन। त्यसपछि अगाडि गएपछि चाहिँ अब यतातिर पुरै खेत छ, यस्तो छ पुरै। यहाँबाट देखियो होइन, ऊ यो पर हेर्नुहोस् होइन, अलिअलि अपार्टमेन्टहरू। यो चाहिँ थाङजिन्सी हो, यस्तो छ ठाउँहरू। म चाहिँ यताको गाउँबाट आएको, अहिले भर्खर यो बाटोबाट बाहिर निस्किएको म चाहिँ। यहाँनिर चाहिँ यसरी बस्नको लागि चाहिँ यस्तो बनाएर राखिदिएको रहेछ। र यहाँनिर चाहिँ छेउमा यस्तो यो पुरै उन्नङ गर्ने ठाउँ पनि छ। यो नदी हो, यो चाहिँ छेउमा वरपर सबै नदी। र यो नदीको छेउमा चाहिँ नि टोयलेटको पनि सुविधाहरू बनाइदिएको हुन्छ, सबै एकदमै राम्रो छ ठाउँहरू। र म चाहिँ आज एकदमै स्पेसल ठाउँमा आएको छु होइन, घुम्दा घुम्दै म चाहिँ पहिलोपटक कोरिया आउँदाखेरि चाहिँ यो ठाउँमा आएको थिएँ, हेर्नुहोस् होइन, यस्तो ठाउँमा आएको थिएँ। यहीँ नजिकैको अपार्टमेन्टमा बसाल्थ्यो। अब अहिले चाहिँ अब यताउति घुम्दा घुम्दा यो ठाउँमा पनि बिस्तारै घुम्दै आऊँ भनेर एकपल्ट घुम्दै आइयो होइन। हेर्नुहोस् होइन, यो ठाउँ चाहिँ एकदमै राम्रो छ। म चाहिँ पहिला पटक यो ठाउँमा साइक्लिङ आउँथेँ र आज चाहिँ म तपाईँहरूलाई यही ठाउँ देखाउनु छु, यो ठाउँ कस्तो छ भनेर हेरौँ है त। आज चाहिँ यो बादल धेरै लागेको छ, दिनभरि घाम लाग्ने बादल लाग्ने गरिरहेको छ। र दिन चाहिँ एकदमै अहिले पनि पानी पर्ला जस्तो गरेको छ। र अहिले चाहिँ बेलुकीको लगभग 6:30 भइसकेको छ। हेर्नुहोस् होइन, म चाहिँ पहिला यही ठाउँमा आउँथेँ उन्दोङ गर्नको लागि बिहान बेलुकी प्रायः। अहिले चाहिँ धान रोपेर एकदमै राम्रो भइसकेको छ। करिब करिब 2 वर्षपछि आयो यो ठाउँमा चाहिँ। यो ठाउँ चाहिँ छोडेको पनि 2 वर्ष भइसकेको थियो र 2 वर्षपछि यस्तो ठाउँमा आउँदाखेरि खुसी लाग्यो, फेरि आफूले छोडेर गएको ठाउँ फेरि आइयो।
एरिया भएको हुनाले धानहरू रोपेको छ। कतिपय पहाड छ। एकदमै शान्त ठाउँ भनौँ न। आजको चाहिँ मौसम